नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो भान्साघरमा। जस्तो कि तपाईहरुलाई थाहा छ, कोरोनाभाईरस इन्डियामा आइसकेको छ। गर्दाखेरि यहाँका मानिसहरू धेरै डराइरहेका छन् र चिन्ता पनि गर्छन्। मानिसहरू यो कोरोनाभाईरसको जानकारीहरु जुटाउने कोसिस गरिरहेका छन्, यसको इलाजहरू के के हो भनेर। मानिसहरूको मनमा धेरैभन्दा धेरै प्रश्नहरू उठेका छन् कि कोरोनाभाईरस प्रति, कोरोनाभाईरस के हो र यसबाट कसरी बचाव गर्ने भनेर केही प्रश्नहरू उठ्छ र आज हामी यही प्रश्नहरूबाट केही प्रश्नहरूको उत्तर लिएर आएका छौँ। आज तपाईहरूले जान्नुहुन्छ कि कोरोनाभाईरसबाट कसलाई ज्यादा हानि पुर्याउँछ र यसबाट कसको मृत्यु हुन सक्छ भनेर जान्नुहुनेछ। अनि कोरोनाभाईरसको इन्फेक्सन भयो भने यसको लक्षणहरू के के हुन्छ र सबसे ज्यादा लक्षणहरू के हो भनेर आज हामी बताउनेछौँ। जब कसैलाई कोरोनाभाईरसको इन्फेक्सन या उसलाई संक्रमण हुन्छ, त्यो व्यक्तिलाई सबैभन्दा पहिला खोकी लाग्नु, रुगा लाग्नु र ज्वरो आउने समस्या आइपर्छ अथवा देखा पर्छ। सास फेर्नुमा पनि धेरैभन्दा धेरै कठिनाई हुन्छ। मुख्यतः यही तीन लक्षणहरू हुन्छ। यसको अलावा अर्को पनि लक्षणहरू महसुस हुन्छ। टाउको दुख्नु या शरीरमा कुनै पनि अर्को हिस्सा दुख्न। अनि कोरोनाभाईरस धेरैभन्दा धेरै बिग्रियो भने व्यक्तिलाई धेरैभन्दा धेरै इन्फेक्सन बढ्छ र यसबाट किडनी खराब हुने र हार्टको प्रब्लम हुने। अनि यदि रोगी कमजोर छ भने यसको मृत्यु पनि हुन सक्छ। कोरोना चान्सेस पुरुषहरूलाई हुन्छ महिलाहरूको तुलनामा। हरूको आयु, जसको आयु ज्यादा छ उसलाई यसको संक्रमण हुने चान्सेस अधिक हुन्छ। हालैमा रिसर्चमा यो पाएको छ कि सबसे ज्यादा मृत्यु पुरुषहरूको हुन्छ, हरूको पाएको छ। मर्नेहरूमा जसको उमेर ज्यादा थियो त्यसको मृत्यु भएको छ। पुरुषहरू जो हृदय रोगी हुन्छन् र जसलाई सास फेर्नुमा धेरै दिक्कत हुन्छ, जसलाई डायबिटिजको समस्या छ, यिनीहरूलाई ज्यादा दिक्कत हुन्छ या ज्यादा कमजोर हुनाले पनि यसको संक्रमण छिटो हुने गर्छ। र तपाईहरूको घरमा पनि कोही बुजुर्गहरू हुनुहुन्छ भने उसको ध्यान राम्रोसँगले राख्नुहोस्। अगर तपाईहरूको घरमा कोही यस्ता कमजोर बिमारीहरू या बुजुर्ग हुनुहुन्छ भने तपाईहरू उनीहरूलाई यो सल्लाह दिन सक्नुहुन्छ र उनीहरूको यसरी केयर गर्नुहोस् र उनीहरूलाई पनि सम्झाउनुहोस्। जति सक्दो तपाईहरू उनीहरूलाई घरमै राख्नुहोस् र घरदेखि बाहिर नजानुहोस् र क्राउडेड एरिया अथवा भिडभाड इलाकामा नजानुहोस्। आफ्नो साफ सफाइको विशेष गरेर ध्यान राख्नुहोस्, किनभने हामीले राम्रोसँगले साफ सफाइ राख्यौँ भने यसैको दवाई हो कि कोरोनाभाईरसबाट बच्न सकिन्छ। अगर कोरोनाभाईरसलाई हराउन छ भने तपाईहरूले आफ्नो हात मुख राम्रोसँगले धुनुहोस्। जब तपाईहरू बाहिरबाट आउनुहुन्छ त्यतिखेर हात मुख धुनुहोस् र राम्रोसँगले आफू र आफ्ना छेउछाउको सबैलाई जागरुक गराउनुहोस् र भिडभाड इलाकाबाट बाँच्नुहोस् र हात नमिलाउनुहोस्। अनि तपाईहरूलाई खोकी लागेको छ भने मुख छोपेर खोक्नुहोस्। आजको यो भिडियो कस्तो लाग्यो? तपाईहरूले कुनै जानकारीहरू मेरोबाट सहयोग भयो भने तपाईहरु लाइक गर्नुहोस् र अझै पनि तपाईहरुलाई केही इन्फर्मेसनहरु दिनका लागि म अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि तपाईहरु ध्यान राख्नुहोस् र तपाईको घरछेउकोहरूलाई पनि सम्झाउनुहोस् र उनीहरूको पनि ध्यान राख्नुहोस् र हातहरू राम्रोसँगले धुनुहोस्। हात धुनका लागि सेनिटाइजर हुनुपर्छ भन्ने केही जरुरी छैन। तपाईहरुकोमा जुनै पनि साबुन छ त्यसले राम्रोसँगले हात धुनुहोस्, राम्रोसँगले हात धुनुहोस् र नङहरू पनि काट्नुहोस् र आँखामा, मुख या कानतिर हात लगाउनु भयो भने पनि तपाईहरुले धुनुहोस्। यस कोरोनाभाईरसबाट नडराउनुहोस्, भिडभाड इलाकामा नजानुहोस्। यसबाट बाँच्नका लागि हामीले नै साफसफाईको ध्यान राख्नुपर्छ। विशेष ध्यान साफसफाई नै हो र मुख हात धोएरै खानुहोस्। तपाईहरुको केही प्रश्नहरू छ भने मलाई कमेन्ट गरेर तपाईहरुलाई इन्फर्मेसन दिनका लागि म अर्को पनि भिडियो लिएर आउने कोसिस गर्छु। तबसम्मलाई धन्यवाद।